नमस्कार, तपाईलाई नेपाली पात्रोको विशेष सांस्कृतिक श्रृङ्खला चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी नेपालका सबैभन्दा लोकप्रिय, प्रिय र अर्थपूर्ण पर्वहरूमध्ये एक कुकुर तिहारको बारेमा चर्चा गर्दैछौँ। तर सुरुमा एउटा प्रश्न, तपाईले सोच्नु भएको छ हामीले तिहारमा कुकुरलाई किन पूजा गर्छौँ?
ठ्याक्कै कुरा गर्नुभयो। धेरैले तिहारलाई दियो बाल्ने, मिठाई खाने र दिदीभाइको माया बाँड्ने पर्वका रूपमा बुझ्छन्। तर वास्तवमा तिहारको प्रत्येक दिनको आफ्नै धार्मिक र सांस्कृतिक महत्त्व रहेको छ। नेपालमा तिहारलाई दोस्रो ठूलो पर्व मानिन्छ, जुन कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि 5 दिनसम्म मनाइन्छ। यी 5 दिनलाई मिलाएर यमपञ्चक पनि भनिन्छ।
पौराणिक कथा अनुसार यमपञ्चकको अवधिमा मृत्युकै देवता यमराज यमलोकबाट आफ्नो बहिनी यमुनाको घर मर्त्यलोकमा आउँछन्। त्यो 5 दिनभरि उनी यहाँ बस्छन् र अन्त्यको दिन अर्थात् भाइटीका लगाइसकेपछि मात्र यमलोक फर्कन्छन्। त्यही कारणले यो पर्व भाइ बहिनीको माया र आत्मीयताको प्रतीक पनि मानिन्छ।
ठिक त्यस्तै यमपञ्चकको पहिलो दिन काग पूजा गरिन्छ भने दोस्रो दिन कुकुर पूजा गरिन्छ।
कुकुर तिहारको दिन कार्तिक कृष्ण चतुर्दशीमा मानिसले कुकुरलाई माला लगाउँछन्, टीका लगाउँछन् अनि स्वादिष्ट खानेकुरा खान दिन्छन्। हाम्रो पुराणमा लेखिएको छ कि यमलोकमा यमराजका द्वारपाल कुकुर नै हुन्। त्यसैले कुकुरलाई पूजा गर्दा मृत्युपछि यमद्वारबाट सहज मार्ग प्राप्त हुने र स्वर्ग जाने बाटो खुल्ने विश्वास गरिन्छ।
र एउटा निकै रोचक सन्दर्भ पनि छ नि, जब पाण्डवहरू स्वर्गारोहण यात्रामा थिए, चारै भाइ र द्रौपदी बाटैमा ढले, तर युधिष्ठिर मात्र बाँचेका थिए। त्यो यात्रामा एक वफादार कुकुरले उनको साथ छोडेन। शास्त्र भन्छ त्यो कुकुर वास्तवमा धर्मदेवको प्रतीक थिए। त्यो कथा हामीलाई कुकुरको निष्ठा र धर्मप्रतिको प्रतीकको रूपमा सम्झाउँछ।
त्यसैले कुकुर तिहार मानव र जनावरको बीचको सह अस्तित्व र सम्बन्धको सम्मान हो। कुकुर हाम्रो सुरक्षाकर्मी, साथी र घरका एक सदस्य जस्तै हुन्छन्। आजकल त उनीहरू अपराध अनुसन्धानदेखि लिएर मानवीय सहायतासम्मका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेका छन्।
अब कुरा गरौँ नरक चतुर्दशी, जुन कुकुर तिहारकै अर्को नाम पनि हो। यस दिन बिहानै तैलाभ्यङ्ग अर्थात् तेल दलेर स्नान गर्ने र पापमुक्त हुने विधि उल्लेख गरिएको छ। शास्त्र अनुसार तिलको तेलले स्नान गर्दा सम्पूर्ण पापहरू नष्ट हुन्छन् र नरकको दर्शन गर्नु पर्दैन भन्ने विश्वास छ।
त्यसपछि यमराजका 14 नाम स्मरण गरेर तर्पण गर्ने चलन छ, जस्तै यम, धर्मराज, मृत्यु, अन्तक, काल, चित्रगुप्त आदि। यो विधिले वर्षभरका पापहरूबाट मुक्ति दिलाउँछ भनिन्छ। त्यसपछि साँझमा दीपदान गरिन्छ, जसलाई नरक चतुर्दशीको दीपदान भनिन्छ।
यो दीपदानको कथा पनि निकै रोचक छ। नरकासुर नामका दैत्यले 16,000 कन्याहरूलाई बन्धक बनाएपछि भगवान कृष्णले उनको वध गरी ती सबैलाई मुक्त गरे। त्यही दिनको सम्झनामा नरक चतुर्दशीमा दीप बाल्ने परम्परा सुरु भएको मानिन्छ।
कति गहिरो अर्थ छ, होइन र? कुकुर तिहारले निष्ठा, सुरक्षा र प्रेमको मूल्य सिकाउँछ र नरक चतुर्दशीले पापमुक्त आत्माको प्रतीक बनेर अन्धकारमाथि उज्यालोको विजयलाई सम्झाउँछ।
ठ्याक्कै। त्यसैले तिहारका यी प्रत्येक दिन पर्व मात्र होइनन्, जीवनका मूल्यहरू सिकाउने अवसर हुन्। आज हामी सबैले पनि आफ्नो घरका, सडकका र प्रहरीका कुकुरहरूलाई सम्मान र माया दियौँ।
आजको एपिसोड यति नै। नेपाली पात्रोसँगै रहनुहोस्, जहाँ हामी प्रत्येक चाडपर्वसँग जोडिएका कथा, महत्व र संस्कार लिएर आउँछौँ। अर्को एपिसोडमा भेटौँला। नमस्ते।